ल साथीहरू, यो पातिहाल्ने हो, यो पातिहाल्ने ठाउँ हो। यो गण्डकी प्रदेश बागलुङ जिल्ला र निसीखोला गाउँपालिका, यता रुकुम। म अनिस छु। ल आज हामी अन्त कतै कामले आएका थियौँ, काम हुन एकछिन टाइम लाग्ने भएपछि दाइ र म हामी पातिहाल्ने आइयो।
हाय
हामी
उतादेखि रुकुम सिमाना सुरु।
अब एकछिन वरपर यताउति हेर्छौँ, घुम्छौँ। चिसो लाग्थ्यो अनि हामीलाई झिँगाखोलासम्म एउटा काम थियो, बुर्तिमाङ पनि काम थियो। त्यो काम सक्दा सक्दै आउँदा छिटो आइयो। बिहान हामीलाई घरबाट आउँदाखेरि ढिलो हिँड्यौँ भनेर गाली खाएको होइन दाइ, होइन? हामी 10 बजे आइसक्यौँ, काम सकिसक्यो। अनि के गर्ने भन्दा अब छिटो जानलाई त घुम्नु मन लाग्यो, यो ठाउँमा नआएको ठाउँ। अनि त्यसपछि आएको यस्तो राम्रो लाग्यो। हामी चिसोले बिरामी बिरामी छु, आवाज अलि अर्कै छ, सुन्ने छ सुन्ने छैन थाहा छैन, एकदम चिसो छ। त्यो होटेलमा आएर एक कप चिया खाइयो मैले, कहिले चिया नखाने मान्छेले, दाइले एक कप कालो चिया, मैले एक कप कालो चिया, रुपियाँ 50 रुपियाँ। अनि खाने बस्नेको व्यवस्था पनि रहेछ। त्यो होटेल अहिले देखाउँला। होइन यताको चाहिँ यो रुकुम होइन, ठाउँ एकदम दामी छ। मुस्ताङ भन्छ नि, मुस्ताङ मुस्ताङ भन्छ नि हामीलाई।
पर्ने सिजन
यो हिउँ अझै पर्दैन यो भेगो। ऊ यो माथि चाहिँ टावर छ, सायद नेपाल टेलिकमकै होला। अनि त्यहाँनिर चाहिँ मन्दिर छ अरे। हिँड्दै जाँदा आधी घन्टा 45 मिनट लाग्दो रहेछ। हामी अहिले त्यता जाने टाइम पनि छैन, फेरि फर्किहाल्ने हो होइन। दाइ के छ?
एकदम रमाइलो छ नि हामीलाई त यार। अझ तर हिउँ पर्ने बेलामा आएर खेल्ने हो यहाँ, माघ फाउनातिर आउने हो।
मेरो पहिलोचोटि हो, दाइको चाहिँ
यो मेरो दोस्रो चोटि हो, तर अहिले हिउँ नपरेको बेलामा छु हजुर। तेस्रो चोटिमा हिउँ पर्ने बेलामा आउने हो फेरि। पहिलोचोटि हिउँ थियो, दोस्रोमा छैन। अब पर्ने सिजन हो, मौसम चिसो चिसो एकदम जाडो हो।
अहिले पनि चिसो छ। अनि बिहानमा अहिले पनि पानी जम्छ अरे होइन।
बिहान पुरा पानी चाहिँ ठ्याम्मै जमेको हुन्छ भन्ने कुरा सुन्यो। अहिले पनि
ठाउँ हेर्नुहोस् के ठाउँ,
पुरा हिउँ पर्ने सिजन,
त्यो ठाउँ सबै हिउँ पर्ने हो। दामी छ कि ठाउँ छ होइन। मेरो भ्लगमा स्वागत छ। च्यानल सब्सक्राइब गरिदिनुहोस् होइन, नाङ नाङ थिचिदिनुहोस्। यस्तै हो। हामी अबदेखि धेरै माथि जान्नौँ, उता जान्नौँ हामी, यतातिर फर्किन्छौँ। म अब यहाँ फर्किने बेलामा म देखाउँछु के के देखिन्छ। ले हेर्नुहोस्, यहीँ हो यो रुकुम हो।
पुरा रुकुम सुरु भयो।
यो भेग अहिले रुकुम सुरु भएको छ।
यहाँ अर्को त पुरै हिउँ नै भएको छ कि यहाँ त
ले हेर्नु, ऊ तिनी होटेलहरू गोठहरू होइन। यहाँ यस्तै छ ठाउँ चाहिँ जिरो है, यस्तै छ है। दाइको चाहिँ केही भन्नु छ?
ओ केही छैन, उहाँहरूलाई पनि यहाँबाट देख्न पाउनु एकदम खुसी लाग्यो ठाउँहरू।
नदेखे पनि आउनुहोस्, हामी देखाउँछौँ। ल अब एकछिन हामी धेरै धेरै डुल्दै डुल्दैनौँ, बरु हामी तल तल गएर
अरू बनाउनु अरू सिनहरू
अरू देखाउँछौँ, अरू सिनहरू देखाउँछौँ। तल यति राम्रो राम्रो ठाउँ देखेको छु मैले। क्यामेरामा के देखिन्छ साथी, क्यामेरामा के देखिन्छ?
उतादेखि नि रुकुम भनेर देखाइदिनु उता जाने।
आउनुहोस्, आइसकेको भए ठिक छ, नआएको भए आउनुहोस्। ल साथीहरू, हामी पातिहाल्नेमा छौँ। दाइ र म यात्रा सुरु भए, हेर्दै गर्नुहोस् अब है। ल लाग्यो हामी अब घरतिर। पातिहाल्ने बाई बाई। ल सिनियरनुहोस् अब हामी पातिहाल्नेबाट फर्क्यौँ। अब फर्किसकेपछि अब हामी यो जङ्गलहरू यस्तो राम्रो राम्रो देखेछ। अब क्यामेरामा कस्तो के देखिएको छ, आँखाको लागि त यस्तो राम्रो छ होइन। त्यो भएको भएर तपाईँहरू पनि आउनुहोस्, आउनु भएको छैन भने, आउनु भएको छ भने फेरि आउनुहोस् होइन। स्थानीय पर्यटनलाई चाहिँ हामीले प्रवर्धन गर्नुपर्छ। यो ठाउँको नाम चैते हो। खै किन के कारण कसो के कारणले गर्दा चैते भनेको भन्ने थाहा भएन। अब चैते हो यो ठाउँको नाम। अब यिनी सानसाना गोठहरू छन् नि होइन, यो गोठहरू त सबै ठाउँमा फेरि सब ठाउँ गोरु पालेको, भेडा बाख्राहरू पालेको, तपाईँले त्यहाँ ठाउँ भेडा सर गएको देख्नुभयो होला होइन। त्यो पनि हो ठाउँ। ठाउँ त आँखाले हेर्दा त छ नि यस्तो छ, यस्तो छ, यस्तो छ होइन। यस्तो यस्तो रमाइलो रमाइलो ठाउँमा आउनुपर्छ, कहिलेकाहीँ घुम्नुपर्छ, सधैँ नआए पनि होइन, आफ्नो नजिकैको गाउँठाउँहरूमा आउँदै घुम्दै रमाइलो गर्नुपर्छ।
जाने
ल हामी लामी डाँडा भन्ने ठाउँमा आइपुग्यौँ साथीहरू होइन। त्यो पारीको त्यो तपाईँको क्यामेरामा देखिएछ देखिएको छैन होइन, यो देखिएछ देखिएको छैन थाहा भएन, तर त्यहाँ यस्तो दामी छ कि बाटो चाहिँ फेरि कस्तो छ भने यो बाटो पातिहाल्नेदेखि तलपट्टि भलकोटदेखि अलि अगाडिसम्म अनि पुरै उकालो उकालो हो, अनि घुमाउरो घुमाउरो बाटो पनि छ।
पारी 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 पारी
यस्तो दामी सिन छ ल हेर्नु, माथि यो पुरै हिउँ पर्ने ठाउँ हो होइन, तलको तल तल जङ्गल जङ्गल छ, माथि यस्तो ठाउँ हो, पुरै यस्तो घुमाउरो बाटो हो क्या, सल्ल पुरै बाटो त राम्रो छ है, फेरि बाटो नराम्रो भन्ने होइन।
ड्राइभिङ सिस्टममा छ ड्राइभिङ माथिको सिन
यहाँबाट हामी बुर्तिवाङ चाहिँ 37 किलोमिटर छ, यहाँबाट 37 किलोमिटरमा हामी बुर्तिवाङ पुग्न सक्छौँ। बाटो त घुमाउरो आनन्दको बाटो होइन। 15,000 घुम्ती अरे, यो के के कारणले 15,000 घुम्ती हो यो थाहा भएन। त्यस मैले के कति देखाउन सकेको छु होइन, के कति देखाउन सकेको छैन, प्रयास चाहिँ गरेको छु। हो यो ठ्याक्कै यो पारीको यस्तो दामी दामी छ माथिको त्यो जुन छ होइन, देख्नुहुन्छ देख्नुहुन्न। बाइकमै यस्तै हो फेरि होइन, क्यामेरा कहिलेकाहीँ यताउतै भइहाल्छ, जुम गर्दिनँ भन्दा भन्दा पनि जुम हुन्छ, गरम भन्दा भन्दा पनि जुम हुन्छ। यति चिसो छ फेरि हातमा पन्जा छैन क्यार्नु। यो ठाउँ हो होइन, यो ठाउँ हो त्यो तपाईँले देखिरहनु भएको त्यो ठ्याक्कै त्यो थुङ्गोमा चाहिँ टावर छ हौ, यहाँनिर यो डाँडामा टावर छ होइन। त्यो डाँडामा टावर भएपछि चाहिँ त्यहाँ मन्दिर छ अरे एउटा होइन। त्यो मन्दिरमा जान पातिहाल्नेदेखि ठ्याक्कै माथि हो त्यो, त्यहाँ जानलाई 45 मिनट आधी घन्टा लाग्छ, आधी घन्टा 45 मिनट लाग्छ, एक घन्टा चाहिँ लाग्दैन, तर आधी घन्टाभन्दा बढी समय लाग्छ। अब त्यहाँ गएपछि राम्रो छ भन्ने कुरा आयो, फेरि फेरि जानु पऱ्यो। आज सबै तपाईँलाई देखाएर भएन होइन। अब यो ठाउँको नाम के हो भनेर सोध्नु, यो भनेको जोरेबास हो यी होइन। जोरेबास हो, बाटो यस्तो घुमाउरो हो, यस्तो रमाइलो छ, हेर्दै गर्नुहोस्, मजा लिँदै गर्नुहोस्, यात्रा जारी छ। चोरबास भन्ने ठाउँ आइयो। अब यहाँ चोरले बास बस्ने बस्ने थिएन, के गर्ने भन्ने थाहा भएन। तर यहाँ गोठहरू छन् है साथीहरू है, गोठहरू चाहिँ छन् होइन, भेडी गोठालाहरू छन् यहाँ, भेडीहरू गोठहरू छ, मजा आएको होइन। किन भेडाहरू यता आउँछन् भनेर यो पुरै त्यो बुट्टाहरू छेस्काहरू राखेर चरिराखेका छन्, मजाले चरिराखेका छन्, चरिराखेका छन्। खाने कति खाने कति खाने के कति खाने, ल
भेडाको मासु।
मासु खाने कि ठाउँ यस्तो बाल छ, दामी छ। बोलेको सुनेको छ कि छैन थाहा छैन, तर ठाउँ चाहिँ यस्तो दामी छ होइन। यहाँ भर फर्किँदै गर्दाखेरि यस्तो देखेको, तर यस्तो दामीलाई हेर्न सक्छ। अब यसरी अब गोठहरू छन् क्या यसरी होइन। अब यसरी गोठहरू भइसकेपछि भेडाको भिड हेर्नु त्यहाँ। ल यो ठाउँको नाम चोरबास हो। अब फाटहरू ठुल्ठुला ठुल्ठुला हुने रहेछन् होइन। यो ठाउँबाट लुकुम पुग्न चाहिँ 25 किलोमिटर छ है फेरि साथीहरू है। बाटो पनि यस्तै हो, यो ओह्रालो ओह्रालो एकदम होइन। अब दाइले गाडी चलाउने, भाइले कुरो गर्ने,
हेलो,
यही हो हजुर। ल है साथीहरू है, हामी यो चोरबास भन्ने ठाउँदेखि अलिकति तलपट्टि त्यो झरनामा फोटो खिच्यो भन्दै फोटो खिच्यो, दाइले पनि फोटो खिच्नुभयो। अनि हामी आउँदैछौँ, जाँदैछौँ, हेर्दैछौँ ठाउँहरू यस्तै यस्तै छ। अब चाहिँ होइन, अब यहाँबाट के रमाइलो आउँछ भन्दा यहाँसम्म जङ्गलै जङ्गल हो होइन।
अब रमाइलो आउँछ।
अब यहाँदेखि अलिकति तल पनि यो घुम्ती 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 घुम्तीको बाटो छ क्या। त्यतिकै बागलुङको गीत बनाए होइन, मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट भनेर पञ्चकोटमा पनि आउनु होला, तपाईँहरू घुम्नु होला, हामी पनि जान्छौँ होइन। ठाउँ चाहिँ दामी छ के, ठाउँ चाहिँ दामी छ। अब तलबाट बस्तीहरू यस्तो अघि दाइले र मैले भनेको होइन दाइ, घडेरी किनिदिने भनेर होइन, घडेरी किनिदिने भनेर हामी अघि हेरेको छ जग्गा।
हेलो।
ल अहिले अब हामी तल बस्तीहरू राम्रो राम्रो बस्तीहरू चाहिँ देखाउँछ है। यो होइन 15,000 घुम्ती भन्ने ठाउँ हो यिनीहरू। अघि यो 15,000 घुम्ती भनेको हामीले केलाई हो भन्नुहुन्छ भने ऊ बेलामा के थियो होला भन्ने चाहिँ त्यो यो ऊ बेलामा त बाटोघाटो थिएन होइन, बाटोघाटो त थियो, गोरेटा बाटाहरू थिए। अनि घुम्दै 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 जाने बेलामा अघि जुन ठाउँमा हामीले 15,000 घुम्ती भन्यौँ त्यो ठाउँमा चाहिँ घुम्दै जाँदाखेरि 15,000 घुम्ती त्यहाँ पुग्यो। त्यसपछि त्यो ठाउँको नाम 15,000 घुम्ती भयो भन्ने लाग्छ हामीलाई चाहिँ होइन। हामीले देखिराखेको, भनिराखेको, हेरिराखेको ठाउँ यिनी घुम्तीहरू पनि यसो गर्ने हो भने 50देखि 100को बिचमा यिनी घुम्तीहरू पनि छन्। यो जाउले पानी भन्ने ठाउँ हो होइन, यो ठाउँ, यो भर्खर क्यामेरामा देखिराखेको ठाउँ। अलि अस्ति पनि एउटा बस पल्टेको हो होइन, अस्ति पल्टेको बसमा चाहिँ खासै केही भएन। त्योभन्दा अगाडि पल्टिएको बसमा चाहिँ केही मानवीय क्षति पनि भएको थियो होइन। अनि अघि हामी यो उकालोमा के महसुस गर्यो भन्नुहुन्छ भन्दाखेरि नि, चिसो भएको ठाउँले बाइकले पनि तान्दैन होइन। त्यो भएको भएर तपाईँहरू यो ठाउँमा आउँदै हुनुहुन्छ भने चाहिँ बाइकको कन्डिसनहरू एकदम राम्रो बनाएर, छक्क बाइक बनाएर आउनु होला, किनभने यो एकदम त्यो बाइकलाई पनि चिसो लाग्छ नि त होइन। त्यो भएको भएर त्यो चिसो लागेर बाइक उक्लिन अलिकति समस्या हुने रहेछ होइन। त्यो हामीले पनि अनुभव गऱ्यौँ। भलकोट आउने बेलासम्म, भलकोटदेखि अगाडिसम्म तपाईँहरू ठिक छ, जस्तो बाइक भए पनि आउनुहुन्छ। त्यहाँसम्म चाहिँ बाइकहरू बनाउने ठाउँहरू पनि भेटाउनुहुन्छ। छ भने खाजा खाने हो कि होइन, बाइकलाई पनि केही समस्या छ भने चेक गर्ने हो कि, त्यो चेक गरेर उक्लिनु भयो भने मजा आउँछ होइन। यसरी भेडी बोकेर आनन्दले बसेको ठाउँ, यो अगाडि देखेको ठाउँ एकदम दामी दामी ठाउँ छ कि यहाँ त टक्क गाउँले जीवन होइन, बिन्दास किसिमको छ यो क्षेत्रमा चाहिँ। खेती किसानी गर्ने हो नि त फेरि होइन, खेती किसानी गरेन भने खान पाइएन। त्यो भएको भएर खेती किसानी त गर्नु पऱ्यो। अनि खेती किसानी गर्दा के गर्ने भन्दा धेरै गोरुहरू पाल्ने, धेरै भेडा बाख्राहरू पाल्ने, अनि त्यस पछाडि कृषिहरू गर्ने गरेर यहाँका साथीहरूले, यहाँका मान्छेहरूले जीविकोपार्जन गर्नुहुन्छ होइन। त्यो भएको भएर यहाँको टोटल्ली जिन्दगीहरू चाहिँ कृषि कर्ममै बितिराखेको हुन्छ होइन। अनि उहाँको ठाउँ जाउँ न घुमाउँ घुमाउँ भनेर अहिले हामी सिपमा आइपुग्यौँ होइन। यो सिप पनि निसीखोला गाउँपालिकामा पर्छ, निसीखोला गाउँपालिका बागलुङ जिल्लामा पर्छ। ठाउँ यस्तो राम्रो छ, यो जात्रै राम्रो छ क्या। साथीहरू, हामी रुकुमको सिमाना पातिहाल्नेमा पुग्यौँ, फर्किँदैछौँ होइन। त्यो अघि तपाईँलाई अलिक ठाउँहरू देखायौँ। अब यहाँबाट सायद यो ठाउँलाई पनि सिप भन्छ मेरो बुझाइमा, किनभने यो ठाउँ सिप नै हो। तर योभन्दा मैले अब अगाडि तपाईँलाई देखाउने ठाउँलाई चाहिँ के भन्छ भन्ने थाहा छैन है। दाइ पनि यता आउनु, दुई भाइ गफ गरौँ। ठाउँ चाहिँ एकदम दामी छ होइन। ठाउँ यहाँ मेरो बोली कस्तो आएको छ थाहा छैन, सुन्नेको छ भने। अनि ठाउँ एकदम आँखाले हेर्दाखेरि यस्तो राम्रो छ, क्यामेरा को क्वालिटीले गर्दाखेरि, बाइकको स्पिड, अलिअलि हावा चलेको छ, त्यसको कारणले गर्दाखेरि मैले बुझाउन नसकेको हुनसक्छु होइन। ल अब अगाडिको फाँट यस्तो राम्रो छ, तपाईँले मुस्ताङ भन्नुहुन्छ, तपाईँले ओ पश्चिम भेग त कति राम्रो भन्नुहुन्छ होइन, पछिल्लो समय भिडियो आउनु थाल्यो भएर। यो ठाउँ अगाडिको ठाउँलाई के भन्छ भन्ने कुरो म अलि अगाडि गएर भन्छु। सायद यो ठाउँलाई भलकोट सेरोफेरो नै भन्छ होला होइन, के भन्छ। अब ठाउँ हेर्नुहोस्, अनि ठाउँ हेरेपछि तपाईँलाई कस्तो लाग्छ सर। अनि अहिले त्यो ठाउँ पनि म देखाउँछु। अहिले माथि टाढाबाट देखेको यो चाहिँ भ्यू हो होइन, ल हेर्नु। अब यो भ्यूमा टक्क यो ठाउँमा पनि बस्ती बसेको छ होइन। ऊ यो पहाडीको ठाउँमा हरियो छ फेरि होइन, त्यहाँ अब कति हरियो देखिएको छ होइन, ठाउँमा हरियो छ। यो सर्लक्कै यो मध्य पहाडी राजमार्ग हो यो तलको चाहिँ होइन। यो माथिको अब गाउँतिर जाने पालिकाले खोलेको बाटो होला यता माथि। अब यो ठाउँमा चाहिँ ढाकिएको छ कुहिरोले होइन, त्यो ठाउँ पनि दामी छ। अनि यसरी यतापट्टि ठाउँ छ, यति दामी ठाउँ छ यो। ल हेर्नुहोस् होइन, बाटो त टेन्सन गर्नु पर्दैन घुम्न आउनु बेलामा। त्यही हो, चिसो चाहिँ छ यो समयमा, ख्याल गर्नुलाई। यो हामी मङ्सिर महिनामा आइराखेका छौँ अनि यो मङ्सिर महिनामा चिसो चाहिँ छ। यो ठाउँ यति राम्रो छ होइन, कतिको देखिया छ के देखिएको छ भन्ने चाहिँ मैले तपाईँलाई आँखाले चाहिँ अब मैले अघि पनि दाइलाई भनेको थिएँ, दाइलाई अघि के भनेको थिएँ, यो यति बेला त्यति राम्रो छ होइन, पानी पर्दाखेरि हिउँ पर्दाखेरि कस्तो लाग्छ?
हिउँ पर्दाखेरि त यहाँ आउँदाखेरि त चाँदनी चाँदनी, आकाशको स्वर्ग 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 भन्छ स्वर्ग।
स्वर्गको टुक्रा भन्छ के नेपाललाई, कुरो बुझ्नु हो होइन। ल हाम्रो बाइक त्यहाँ छ, हामी यहाँ छौँ, हामी अहिले निसी खोलामा छौँ। अब अगाडि जान्छौँ अनि देख्छौँ, साथीसँग पनि भेट्छौँ, त्यो पनि देखाउँछु। ल साथीहरू, मकै क्या दामी छ। हेलो, हामी फेरि फोटो खिच्न, तपाईँहरूलाई ठाउँ देखाउन रोकिएका मान्छे फेरि हिँड्दैछौँ होइन। अब कुरो के गर्ने भन्दाखेरि अघि हामीले माथिबाट फोटो देखाएको थियौँ होइन। यो कति मजाको ठाउँ छ कि, टक्क खोला नाला बगेको होइन, हावा चलेको छ, हावा राम्रै चलेको छ, बाइक स्पिड त्यति धेरै छैन, हामी 25-30 स्पिडमा छौँ होइन। ठाउँ एकदम यता हेऱ्यो भने हिउँको भन्ने छ, उता हेर्दा अब खाना खाने बेला पनि हुन लाग्यो। अब माथि माथि गएर घाँसका बारीहरू आइसके होला। अगाडिको त्यो ठाउँमा मजाको हरियाली छ, कतिको हरियाली देखिएको थाहा छैन होइन। अब हामी भर्खर सेरोफेरो पुग्न पुग्न लागेका छौँ। साथीहरू, यो पछाडिको पछाडिको दामी छ होइन, घरहरू पनि एकदम दामी। भल्कोट भनेको थिएँ मैले, भल्कोट भन्ने होइन। ओहो ल हेर्नु, ओहो खायो कि खायो तिमीले खाएन त ल हेर्नु। अझै ड्रोन भ्यू तपाईँलाई देखाउन पाएको भए होइन, मजाले मिलेको ठाउँ। अनि यो भल्कोट बजार कति मजाको छ हेर्नुहोस् त, हेर्नुहोस् खोला हो। अब यता माथि यस्तो राम्रो भ्यू छ होइन, के अरे मोरा खोला पुल सायद यो चाहिँ यस्तो राम्रो हेर्नुहोस्, खाएन यति भएपछि खाइदिएन, खायो बनेको नत्र अहिले बनेका प्राय घरमा पनि ढुङ्गाले राखेको घर छ क्या फेरि होइन। ठाउँ एकदम राम्रो छ। हामी भल्कोट पनि कटिसक्यौँ होइन। अब हामी अब अघि देखाएको हरियालीभन्दा तल तल भएको भएर खाएन त हो। त्यो चाहिँ पक्कै त्यो सेतो सेतो धारा छ नि होइन, त्यो माथि होइन त्यो धारा छ नि, यो चाहिँ हिउँ परेको धारा हो जहाँसम्म होइन। हिउँ परेको भन्दा नि माथितिर हिउँ पर्ने अनि त्यस पछाडि त्यहाँदेखि तल लाइक पनि गरिदिनुहोस् त होइन, कति मजाको ठाउँ छ हेर्नुहोस् त, ल हेर्नुहोस् त, ल हेर्नुहोस् दामी ठाउँ छ। उता पनि पुतली खोला छ, यो चाहिँ पुतली बजार निसी खोला गाउँपालिका पुतली बजार भन्ने ठाउँमा पुग्यो। अब अहिले चाहिँ यस्तो खोला गाउँपालिका केन्द्र चाहिँ होइन, निसी खोला गाउँपालिका केन्द्र वडा नम्बर 6 पर्छ होइन। यो चाहिँ माथि पनि हेर्नुहोस्, तल पनि हेर्नुहोस्, यस्तो खाएन त अनि केरा खाने हो भने आउनुहोस् ल, केरै केरा छ सबै। अनि पुरै केरै केरा केरै केरा केरै केरा कति खाने के। निसी खोला गाउँपालिकाको वडा नम्बर 5 हो यो होइन। निसी खोलाको निसी खोला यो माथि सब ठाउँमा केरा लगाइराखेको छ होइन। केरा निसी खोला गाउँपालिकाको वडा नम्बर 5 को निसी भन्ने ठाउँ हो। ठाउँहरू खिचेन क्या। ल अघि भनेको थिएँ नि तपाईँलाई चाहिँ खेतहरूमा यसरी टिया माछाहरू छोड्नुहुन्छ होइन, उहाँहरूले यति रमाइलो गर्नुहुन्छ। केरा खेत केरा ल हेर्नुहोस् त, हेरिरहनुहोस् त, कति मजाको सिन छ। माथि हरियो, तल सुकेको जस्तो, चरामा पुरै राखेका छन्। अगाडि पनि हेर्नुहोस्, टक्क फरफरिराखेको छ नेपालको झन्डा त्यो पुलमा होइन। टक्कै क्या मजा छ, क्या मजा छ, क्या मजा छ क्या। ल ठाउँहरू सिनहरू ठ्याक्क छ, हरियो पनि छ। अब यो बाटो बिग्रेको हो, वडा नम्बर 5 ले बनाउने कि वडा नम्बर 4 ले बनाउनु? ल हेर्नुहोस् त, बाटो त बिग्रिएको छ यहाँ होइन। अब यो 5 नम्बर वडा हो, 5 नम्बर वडाको सीमा सक्यो। अब यहाँबाट 4 नम्बर सुरु हुन्छ होइन। अब 4 नम्बर र 5 नम्बरको सिमानामा अब यहाँ माथिबाट यस्तै भल आएको रहेछ होइन। यो भलले बाटो बिगारो, अब बाटो बिगारेपछि अप्ठ्यारो छ थाहा छ होइन। 4 नम्बरले 5 नम्बरमा आएर सफा गर्न मिलेन, 5 नम्बरले 4 नम्बरमा आएर सफा गर्न मिलेन। अब गर्ने चाहिँ कसले? निसिखोला गाउँपालिकाको वडा नम्बर 4 को वडा कार्यालय चाहिँ जिवाखोलामा छ। यो काँटा बगर भन्ने ठाउँ होइन, काँटा बगरमा पनि सानसानो बजारहरू चाहिँ छ। त्यो ठाउँमा यति राम्रो राम्रो स्कुलहरू छ। अब प्रत्येक पालिकामा अस्पतालहरू बन्ने भनेर सरकारले घोषणा गरेको थियो नि होइन। त्यो घोषणा अनुसार चाहिँ अस्पताल बन्दैछ। अब त्यो अस्पताल कस्तो ठाउँमा बन्दैछ भन्दाखेरि यो अस्पताल खोलाको तिरमा छ। ल हेर्नु, यो कसले गर्ने? 4 नम्बरको सफा 5 नम्बरले गर्ने, 4 नम्बरले गर्ने भने कति छिटो सुनवाई भएछ त। ल हेर्नुहोस् त, टक्क सरसफाइ हुँदैछ। अब एकैछिन हामी यहाँ रोकिन्छौँ, बाटो सफा हुन्छ, पक्कै अघि बिग्रेको बाटो पनि सफा होला, अनि फेरि हामी अगाडि लाग्छौँ।
उहाँ आएको धन्यवाद है। ल भदौदेखि बिग्रेको बाटो बल्ल सोध्यो।
हामी लाग्यो यो कालाखेत भनेर चाहिँ यो ठाउँलाई। यो भदौदेखि बिग्रेको बाटो बल्ल सोर्दैछ सडक विभागले। अघि हामी वडा नम्बर 4 र 5 मा चाहिँ किन बाटो सफा भएन भन्दै थियौँ। यो सबै चाहिँ मध्य पहाडी लोक मार्ग पर्ने भएको कारणले गर्दा मध्य पहाडी लोक मार्गले सोर्न पर्ने भनेर पर्खेर बसेको हो। झिवा खोला बजार छ, पोइन्टहरू पनि छ। त्यो भएको भएर यो क्षेत्र चाहिँ ठुलै बजार हो। अब हामी यहाँबाट चाहिँ बोहरा गाउँ साथीहरू, यो झिवाखोला बजार हो। हामी योबाट कच्ची रोड लिएका छौँ। यहाँबाट 10 मिनटको बाटो चाहिँ अलि माथि जानुपर्छ रे, सिधै जाने हो। यहाँबाट 10 मिनट लाग्छ रे। अनि त्यहाँ हामी साथीसँग भेट्न जाँदैछौँ। त्यस पछाडि त्यहाँ किन भेट्न जाँदैछौँ, के गर्दैछौँ भनेर देखाउँछु ल। धेरै दिएको बाटो अब कच्ची बाटो हो, त्यस्तै हो। दाइ कता यात्रा?
यो यात्रा एकदम रमाइलो हो, तर बाटो कच्ची छ।
रिस उठेछ अलिअलि होइन, एक्लै चलाउनु पर्दा रिस पनि हुँदैछ। ठिक छ, कति बाटो के देखाउनु होइन, अलिकति माथि गएर के राम्रो देखिन्छ देखाउँछु है। बोहरा गाउँ आइपुग्यौँ है, निसीखोला गाउँपालिकाको वडा नम्बर 3। हामी पुगेको अघि रुकुम उता हो यहाँ यो। अब यहाँ हामी साथीसँग भेट्न जाँदैछौँ है, हामी साथीकोमा जाँदैछौँ है। अब होइन दाइ, मकै राख्ने ठाउँ रहेछ साथी। ओहो हो, ल साथीहरू हामी यतै हो है। ल बधाई छ बिनोद अनि लक्ष्मीलाई।
रामदाई लाउनु भयो, अनि त्यसो भएर रामदाई
ल बधाई छ, ल बधाई छ है हजुरलाई पनि भाउजू। ल धेरै धेरै बधाई छ। ल हामी आइपुग्यौँ है।
यहाँबाट खिच्न ल, म जान्छु ल।
ल है साथीहरू, यहाँ बाजाताल जस घन्किरहेको छ है। चलो साथीहरू, रमाइलो छ साथीहरू। हामी रुकुम पनि पुगेर आइयो, साथीको बिहेको निम्तो थियो, अनि त्यहाँ पनि भोज पनि खाइयो होइन। फेरि खाएको कुरा किन देखाउनु भनेर के, अब तपाईँहरूलाई भोक लागेको बेला भिडियो हेर्दै हुनुहुन्छ होला होइन, के गर्दै हुनुहुन्छ होला। अनि त्यस्तो भयो भने फेरि होइन, त्यस्तो भयो भने तपाईँहरूलाई खानु मन लाग्ला, भोक लाग्ला भनेर देखाइएन होइन दाइ। ल अब अहिले हामी अब यहाँबाट झर्छौँ, अनि सुमन दाईहरू पनि आउँदै हुनुहुन्छ अरे। दाईहरूलाई बाटोमा भेटायो भने भेट्छौँ, नत्र बुढीमा गएर एकछिन फोन गर्छौँ।
अनि भेट भयो भने दाइहरूसँग भेट भएको पनि देखाउँछु। अनि फेरि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूको तर्फदेखि पनि बिनोद र लक्ष्मीलाई धेरै धेरै शुभकामना दाम्पत्य जीवनको। र बिनोद र लक्ष्मीले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने दाम्पत्य जीवनको विशेष विशेष धेरै मस्तै शुभकामना। यो मङ्सिरमा गाँठो परेको यो लगनको महिनामा होइन, गाँसिएको सम्बन्ध धेरै लामो समयसम्म रहिरहोस्।
जाडो जाडो महिना
ल साथीहरू, हामी उयो बाटोबाट माथि गयौँ, यो निसीखोला गाउँपालिकाको 4 झिङ्गाखोलाबाट माथि गयौँ, बोहरा गाउँ 3 नम्बर वडा। अनि साथीको बिहेमा पनि सहभागी भइयो। अब हामी घरतिर लाग्दैछौँ होइन,
के छ? ठिक छ।
ल अब हामी घरतिर लाग्छौँ। यतातिरबाट खासै त्यस्तो उताको जस्तो वा जस्तो बाटो पनि छैन, ठिक ठिकै छ। अलिअलि तपाईँलाई बाटोहरू रुटहरू देखाउँछु, ठाउँहरू चिनाउँछु, अनि हेर्दै गर्नुहोस् है। यो बाटो चाहिँ निसीखोला गाउँपालिका 3 बोहरा गाउँ भइसक्यो। अब निसीखोला गाउँपालिकाको 2, जुन चाहिँ निसीखोला गाउँपालिकाको केन्द्र पनि हो, देवीस्थान अर्थात् जुब्जा खोला, त्यो क्षेत्रमा हामी पुग्दैछौँ होइन। चाहिँ जुब्जा खोला बजार हो, यहाँबाट पालिका केन्द्रमाथि जाने बाटो हो। दाइहरू आउनुहुन्छ, भेट्छु भन्ने कुरा भयो, भर्दाखेरि भेट भयो। त्यो बेला मैले मोबाइलै अन गरेको छु। हेर्नुहोस् त कति घन्टा भर्खरै मलाई अलिकति यता आउने बित्तिकै सम्झेँ। ठिकै छ, बाटोघाटो यस्तै हो। कोही कोही ठाउँमा एक दुईवटा पालिकाको नामै निसी खोला, जबको अलिअलि खोला खोला छन्। दाइले त्यो खोलाहरूको अनुभव आफै गरिरहनु भएको छ मजाले, होइन दाइ?
हो हो
निसीखोला गाउँपालिका 1 देवीस्थानमा चाहिँ अब हामी प्रवेश गर्दैछौँ है। यहाँनिर यो पानी घट्ट हो। धुरपाटन नगरपालिकामा अब हामी प्रवेश गरिसकेका छौँ। निसीखोला गाउँपालिका सकियो। धुरपाटन नगरपालिकाको केन्द्र बुर्तिवाङ बजार नजिकै आइपुगेका छौँ। अब हामी यो गाडीहरू गइराखेको ठाउँ यो क्षेत्रमा चाहिँ हामी जाँदैनौँ, यो बाटोमा हामी जाँदैनौँ। अब हामी यता बागलुङ पोखरा हुँदै अगाडि बन्ने बाटोमा जाँदैछौँ। अहिले हामी खल्टुको बुट भन्ने ठाउँमा आइपुगेका छौँ। भएको थियो तुरतुरेमा चाहिँ पहिरो गइसके पछाडि बडीघाट खोला थुनिएको थियो। फेरि तपाईँले यो चाहिँ धुरपाटनबाटै सुरु हुन्छ बडीघाट खोला चाहिँ होइन। खास यसको नाम चाहिँ रुद्रावती नदी हो। अनि बिचमा चाहिँ भुजी खोला निसी खोला मिसिन्छ बडीघाट खोलामा। अनि त्यो पनि हामी तपाईँलाई देखायौँ। फेरि अघि तपाईँले पनि भन्नु होला कि भुजी खोलाको पुल तरेर किन बडीघाट खोला भनेको भन्नु होला। यो बडीघाट खोला चाहिँ धुरपाटनको शिरदेखि नै सुरु हुन्छ, रुद्रतालदेखि नै बग्छ। यसलाई रुद्रावती नदी भनिन्छ, तर यसलाई बडीघाट नदीको नामले पनि चिनिन्छ। जुन बडीघाट नदीकै नामले बडीघाट गाउँपालिका पनि नामाकरण भएको छ, बुझ्नु भएन। एक वर्षसम्म चाहिँ त्यो ताल रहेको थियो, अहिले चाहिँ त्यो ताल छैन, अहिले खोलो छ। खोलो पनि कस्तो अवस्थामा छ भन्नुहुन्छ भने खोलोबाट गिटी बालुवाहरू निकाल्नको लागि त्यो ताल हुँदाखेरि बनेको बगर अहिले गिटी बालुवा निकाल्नको लागि एकदम सजिलो ठाउँ बनेको छ। देख्न सक्नुभयो भने उतापट्टि खोलो त्यो ड्याम जस्तो बनाएर त्यो बगरदेखि उतापट्टि चाहिँ खोलो छ अहिले होइन। उतापट्टि भाग चाहिँ यताको सबै भाग चाहिँ बालुवा निकाल्ने प्रयोग गरिएको छ, उतापट्टि चाहिँ खोलो बगेको छ। अब यो भाग चाहिँ यो पुरै चाहिँ पहिरो खसेको भाग हो। यो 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 क्षेत्र जुन तपाईँले जति देखिरहनु भएको छ माथि, यो सबै ठाउँबाट पहिरो खसेको हो। यो सबै जति टाटे पाङ्ग्रे देख्नुहुन्छ त्यो सबै ठाउँ चाहिँ पहिरो खसेर यो खोला थुनेको हो। र अब हामी चाहिँ यो बडीघाट गाउँपालिकामा प्रवेश गरिसकेका छौँ, त्यो तुरतुरे ताल सँगसँगै होइन, देख्न सक्नुहुन्छ। अब हामी यो बडीघाट गाउँपालिकाको वडा नम्बर 7 मा पर्छ यो भीमकिठे बजार हो चाहिँ यो भीम खोला हो, काला बजार हो। काला बजारमा चाहिँ यो बजार बडीघाट गाउँपालिकाको 5 आरा बजारमा आइपुगेका छौँ। यहाँ चाहिँ अहिले बडीघाटकै बागलुङ पश्चिमकै ठुलो मेला न्वागे मेला चलिराखेको छ। यो चहल पहल त्यही चहल पहल हो र आज अन्तिम दिन हो।
आज दाइले जस्तै डुबाए।
खोला बजार हो यो चाहिँ। हामी बडीघाट गाउँपालिका 5 बडीघाट नम्बरको सानो बाटो चाहिँ यताबाट जानुभयो भने तपाईँले अब
हेला होला हात लम्कारी लम्कारी।
नुहारा बजार, खरबाङ बजार देख्न सक्नुहुन्छ। हुँदै तपाईँ खरबाङ बजारबाट चाहिँ खरबाङ हाँडे खोलाबाट चाहिँ तपाईँ बुटवलतिर भने यता काठमाडौँतिर पनि जान सकिन्छ। अब हामी यो झोलुङ्गे पुल तर्दैछौँ र अब हामी यो तरे सँगसँगै लुम्बिनी प्रदेशको गुल्मी जिल्लामा प्रवेश गर्छौँ। गुल्मी जिल्लाको पनि फेरि मुसिकोट नगरपालिकाको वडा नम्बर 1 को पौदी अरेवा क्षेत्रमा प्रवेश गर्छौँ होइन। यो खोलाबारीलाई पनि बालुवा भन्छ, यो खोलाबारी पनि बालुवा हो, यो बडीघाट खोला हो। यो म छु होइन, दाइ चाहिँ अगाडि जानुभयो। यो पुलमा दुईजना नलाने भन्ने शर्त दाइको। जाने बेलामा पनि बिहान जाने बेलामा हामी यही बाटोबाट गएको, अहिले फर्किने बेलामा पनि हामी यही बाटोबाट छौँ। अनि अब हामी पुरै जङ्गलै जङ्गलको बाटो होइन, तैपनि म देखाउँछु होइन दाइ।
हस् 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 हस्।
सक्यो अब के भन्नु छ?
ए छैन, फेरि अर्को भ्यू बनाउँला फेरि
ल है साथीहरू, हामी मुसिकोटको 1 नम्बरमा छौँ होइन। बाटो यस्तो हो क्या, अब जङ्गलै जङ्गल हो क्या पुरै। ए देख्नुभयो नि, हेर्नुभयो नि।
ल हेर्नुहोस् है साथीहरू, हाम्रो चाहिँ यो जङ्गलको रुट हाइवे छोडेर हामी चाहिँ टुरबाट हिँड्या हो।
अब 100 मिटर पनि पर्दैन होला, 100देखि 50देखि 100 मिटरको बिचमा खोल्सा हुन्छ। अनि खोल्सो खोल्सोमा अलिअलि अलिअलि छासा छासा बिग्रे बिग्रेको बाटो हुन्छ। अनि त्यो भएपछि त्यही हो कुराकानी चाहिँ यस्तै हो। ल साथीहरू, अब हामी चाहिँ हाम्रो ठाउँमा आइपुग्यौँ है। यहाँबाट यो ठाउँलाई चाहिँ पाठक टोल भन्छन्, यो सब टोल चाहिँ आइपुग्यो है। आइयो आइयो, हामी घर आइयो। ल गाइस, हामी घर आइयो, बा आइयो आइयो हामी। ल हामी घर आइयो,
Bye bye.
Bye bye लास्टसम्म। ल दाइ पनि आएछन्, बाई बाई। यहाँसम्म हेरिदिनु भयो, सब्सक्राइब लाइक सबै गरिदिनु।
खाइदियो
अब तपाईँले यस्तो हो कि तपाईँले पहिले खान्न भन्नु, अन्त रोटी त खानु होला तपाईँले भनेर रोटी मगाएँ मैले।
मलाई त लाग्छ।